नमस्कार, सेवारो limbuwanblogspot.com को तर्फबाट म टङ्क समाम्पे, प्राविधिक सहयोगमा हुनुहुन्छ देवमान तुमाम्पे। आजको यस भेटघाट चौतारीमा यस्ता प्रतिभाशाली व्यक्तिलाई प्रस्तुत गर्न लागिरहेको छु। उहाँ हुनुहुन्छ तिम्रो सुर मेरो गीत 2005 को प्रथम, जो नेपालमा सङ्गीतको लागि निकै राम्रो अवसर दिने ठाउँको रूपमा मानिन्छ र त्यो पछाडि हङकङमा लामो समयदेखि बसोबास गरिरहनु भएको छ, जसमा चाहिँ पोखरेली झ्यालमा चाहिँ 2010 को फर्स्ट रनर अप पनि हुनुहुन्छ। त्योभन्दा अगाडि 2009 मा सेकेन्ड रनर अप पनि हुनुहुन्थ्यो र त्यस पछाडि लगातार नेपाली गीत सङ्गीतमा साधनारत हुनुहुन्छ। उहाँ हुनुहुन्छ रोशा लिम्बू सामसुवाङ हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ रोसाजी यहाँलाई, सेवारो।
सेवारो, नमस्कार।
हजुर, अनि तपाईँ त अब नेपालदेखि नै गीत सङ्गीतमा लाग्नु भएको भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ।
हजुर हजुर।
तपाईँले तिम्रो सुर मेरो गीतमा 2005 मा चाहिँ प्रथम ल्याउनु भयो। त्यो प्रथम ल्याउँदाखेरि तपाईँले कतिको चाहिँ दुःख कष्ट गरेर त्यहाँ पुग्नुभयो त?
दुःख कष्ट भन्दा पनि कस्तो भन्ने अलिकति थाहा थिएन होइन, त्यो 2005 को कुरा हो।
हजुर
सङ्गीत सिक्ने क्रममा थियौँ अनि यता प्राइभेट स्कुल पनि जाने गरेको थियो होइन, अनि कलेजमा पनि त्यही सङ्गीत नै थियो पिकेट कलेजमा।
हजुर हजुर
अनि त्यहाँ यता प्राइभेट टिचरले चाहिँ यदि चाहिँ अब यसले एक दुई वर्ष नसिकिकन कुनै पनि कम्पिटिसनहरू भाग नलिनु भन्ने खालको कुराहरू गर्नुभएको थियो। अनि डराइ डराइ भागी भागी हामी चाहिँ त्यहाँ पुगेको थियो होइन।
हजुर,
अनि गर्दै जाँदाखेरि हामी चाहिँ त्यो नोमिनेसनमा पऱ्यो होइन। अनि जे होस् एकदम मेरो फर्स्ट हो, अनि मलाई एकदम कस्तो खालको खुसी फिल भयो क्या त्यहाँ।
तपाईँले प्रथम जित्दाखेरि
हजुर हजुर। अनि अब सबै सधैँ ब्राइटर तिम्रो सुर भन्ने अब रिमा दिदीले खुरुखुरु अगाडि गाएर चाहिँ अनि त्यहाँ सबैको कम्पिटिसन भइरहेको हुन्थ्यो, अनि सबै कोही फर्स्ट हुन्थ्यो कोही के हुन्थ्यो, वाउ भन्दै हामी टिभीमा हेर्ने गरेको थियो घरमा बस्दा होइन। अनि पछाडि चाहिँ आफैले त्यसरी जित्दाखेरि आफै टिभीमा आउनु पाउँदाखेरि होइन एक खालको अर्कै खालको फिल भएको थियो, एकदम खुसी।
एकदम आफूलाई खुसी फिल भयो। हजुर, तपाईँले यो कार्यक्रममा आफूले चाहिँ प्रथम स्थान हासिल गर्छु जस्तो लागेको थियो पहिला कम्पिटिसन भिड्दाखेरि?
त्यतिखेर थिएन होइन, किनभने त्यहाँ जो मसँग भिड्न आउनेहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ 7 वर्षसम्म म्युजिक सिक्ने होइन, कोही चाहिँ टिचरहरू हुनुहुन्थ्यो होइन, त्यस्तो खालको अब पढाइराखेको म्युजिक टिचरहरू हुनुहुन्थ्यो।
हजुर
अनि थिएन त्यस्तो हुन्छु होला भन्ने थिएन होइन। त्यहाँदेखि अब फर्स्ट टाइम पनि थियो, एकदम नर्भस पनि थियो, अनि डराइ डराइ गाइरहेको पनि थिएँ होइन।
हजुर,
अनि त्यतिखेर डराइ डराइ सक्सेस भएको एकदम अर्कै खालको खुसी हुँदो रहेछ।
नयाँ फिलिङ्स भयो होइन?
हजुर एकदम।
अनि त्यो पछाडि तपाईँले एउटा प्रथम स्थान हासिल गर्नुभयो र त्यो पछाडि पनि तपाईँ निरन्तर गीत सङ्गीतमै हुनुहुन्छ र झन्डै एक दशकदेखि हङकङमै तपाईँ हुनुहुन्छ त्यो पछाडि होइन?
हजुर हजुर हजुर
तर तपाईँले नेपालको गीत सङ्गीतको माहौललाई चट्ट छोडेर हङकङ आउनुभयो र हङकङमा पनि तपाईँले एउटा कम्पिटिसनमा भिड्नुभयो, जसमा चाहिँ पोखरेली झ्याल 2010 को फर्स्ट रनर अप पनि बन्नुभयो होइन?
हजुर।
यहाँको कम्पिटिसन र त्यहाँको कम्पिटिसनमा कस्तो अनुभव लिनुभयो त?
यहाँ अब के भन्ने होइन, जस्तो मैले नराम्रो भन्न खोजेको चाहिँ होइन, तर यहाँको जति हामीले त्यो गर्यो होइन, कम्पिटिसनमा जति आउनु भएको थियो हामीहरूले जसरी अब मैले अब जस्तो 2010 को म फर्स्ट रनर अप भएँ होइन।
हजुर हजुर
हामी भिड्नेहरू जति थियौँ तर यसको टप कम्पिटिसन धेरै धेरै स्ट्रगल गर्नुपर्छ नेपालमा होइन।
हजुर,
हामीहरू जस्तै त्यहाँ भिड्ने 2005कै कुरा हो, अब 1400 जना थियो होइन। त्यसमा त्यसरी जानुपर्ने हुन्छ।
1400 जना
1400बाट चाहिँ 1000, 800, 500 गरेर लास्टमा चाहिँ 192 समथिङ होइन, त्यति त्यसरी छिराउँछ भने यहाँ चाहिँ अब त्यस्तो खालको हामी त्यो त्यति धेरै छैनौँ होइन।
छानिँदै छानिँदै होइन? हजुर,
जस कतिजना थियौँ त्यतिखेर 2010मा यहाँ होइन। अनि त्यतिको टप कम्पिटिसन होइन यहाँ चाहिँ कि म चाहन्छु।
जे होस् अलिक थोरैमा कम्पिटिसन गर्नुपर्ने भयो, तर गायनको कम्पिटिसन त उस्तै नै हो नि होइन, व्यक्ति थोरै भए पनि होइन?
हजुर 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 एकदमै हो, एकदमै हो होइन। अब म 2010मा चाहिँ अब मैले पनि अब केही फर्स्ट नै हुन्छु होला भनेर चाहिँ अब जसले पनि गरिन्छ, हार्नुलाई कसैले भिडिएको हुँदैन होइन।
हजुर।
कोसिस गरेको थिएँ तर अलिकति अब त्यही हो, अब पर्फर्मेन्स हो, स्टेजमा हो होइन, अब जजहरूको अगाडि गाउनु पर्ने होइन, अलिकति अब जस्तो अब कहिले राम्रो भइरहेको हुन्छ कहिले नराम्रो, अब उहाँहरूले मलाई चाहिँ गर्नुभयो, म एकदम खुसी छु।
र जजहरूले कस्तो देख्छ होइन? हजुर, अवश्य पनि। र हामीलाई आशा छ अर्को पोखरेली झ्याल भयो भने पक्का पनि प्रथम स्थान ल्याउनु हुनेछ भन्ने हामीलाई आशा लागेको छ।
Thank you.
र अनि तपाईँ त अब यस्तो लामो गीत सङ्गीतमा हुनुहुन्छ, तपाईँले अहिलेसम्म के कति एल्बमहरू ल्याउनु भयो त?
हजुर, एल्बम चाहिँ मैले त्यति धेरै बजारमा ल्याएकी छैन होइन, त्यही अब कम्पिटिसनतिर भिड्ने अनि त्यस्तो भइरहेको हो।
हजुर
तर लास्ट कति वर्ष 2009 को एन्ड हो कि 10मा हो मेरो पन आएको होइन, एउटा एल्बम हो पन, त्यो चाहिँ सोलो गरेको छु होइन, त्यही नै हो भनौँ न।
हजुर हजुर हजुर
त्यहाँदेखि उता गानाहरू गाउने, अब अरूहरूले चान्स दिनुभएको गानाहरू गाउने, जस्तो लिम्बू गीतहरू पनि नेपालमा म आउनुभन्दा अगाडि नै, यहाँ आउनुभन्दा अगाडि नै पनि धेरैवटा गाएँ होइन।
हजुर
अनि फिल्मी गीतहरू पनि गरिएको थियो, अब कतिपय बजारमा आएन होला मलाई लाग्छ, त्यो मैले सुन्न पनि पाइनँ होइन, त्यस्तोहरू पनि भयो।
हजुर।
यहाँ पनि आएर धेरै गाइयो, अनि तर आफ्नै सोलो एल्बम भन्ने चाहिँ मेरो त्यही पन हो।
पन होइन।
हजुर।
अवश्य पनि हाम्रा दर्शकवृन्दहरूले हाम्रा रोशा लिम्बू बहिनीको एल्बम सुन्नु पर्यो भने पन सुन्नु पर्ने पक्कै छ। र उहाँले पनबाट म्युजिक भिडियोहरू पनि निर्माण गर्नुभएको छ, त्यो मैले धेरै पटक युट्युबबाट हेरिसकेको छु र पक्कै पनि त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ, त्यहाँबाट आफ्नो इन्जोय लिन सक्नुहुनेछ। र अब आउँदो नयाँ दिनमा तपाईँले गीत सङ्गीतलाई कसरी अगाडि बढाउने विचार गर्दै हुनुहुन्छ त?
अब छोड्ने कुरा त भएन है, यही क्षेत्रमा छौँ, गर्नै पर्ने हुन्छ।
हजुर
हाम्रो हङकङका एकदम अब हाम्रो आदरणीय गुरु हुनुहुन्छ दिनेश सुब्बा होइन, उहाँको चाहिँ हामी स्टुडेन्ट हो।
हजुर
सो हर कुराहरू गर्छौँ, उहाँकै सल्लाहबाट गरिरहेछौँ होइन।
हजुर
अब आउने दिनहरू मलाई लाग्छ अब अहिले भर्खर हामीले भोइस अफ हङकङ पनि ल्याइसकेका छौँ बजारमा होइन।
हजुर हजुर
म एउटा मेरो पर्सनल घराइसी कामहरूले गर्दाखेरि चाहिँ म त्यो विमोचनमा पनि उपस्थित हुन सकिनँ, नेपालमा थिएँ होइन।
हजुर
यसरी यसरी सायद अब गर्दै जान्छौँ होला, तर मेरो आफ्नो पर्सनल कुरा गर्नुपर्दा चाहिँ अब सायद एल्बम पुरै त्यति अब अहिले मार्केटिङ पनि छैन होइन, फेरि हाम्रो हङकङको व्यस्तता यही हो।
हजुर
सो एउटा गीत रेकर्ड गर्दै सायद त्यसमै एउटा गीत गर्दै भिजुअलहरू त्यसरी गर्नुपर्छ कि भन्ने।
भन्ने सोचमा आउनु भएको छ।
हजुर हजुर, त्यस्तै लाग्छ।
त्यो अवश्य पनि राम्रो, किन भन्दाखेरि हाम्रा दर्शकवृन्दहरूले त्यो एउटा गीत रेकर्ड गरेर अनि भिजुअल गर्दाखेरि चाँडै पनि हेर्न पाउनुहुनेछ, सुन्नु पाउनुहुनेछ।
हजुर हजुर हजुर
तपाईँको जुन टेक्निक पनि मलाई मन पर्यो र केही छैन, त्यो निरन्तर रूपमा आइरहोस् भन्ने हाम्रो चाहना हो।
हस्
र अनि जुन एउटा यो गीत सङ्गीतमा तपाईँ लाग्नुभयो नि, त्यसको पछाडि कसलाई बढी श्रेय दिन चाहनुहुन्छ?
हजुर। सबैजना हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ मलाई सपोर्ट गर्ने त अब, तर अब नामै चाहिँ म लिनुभन्दा पनि गुरुहरू हुनुहुन्छ होइन।
हजुर
नेपालमा पनि गुरु हुनुहुन्थ्यो श्रीराम, अब बिके कलेजको हाम्रो गुरु हो उहाँबाट।
हजुर
अनि त्यहाँदेखि अब प्राइभेट स्कुलमा कमल छेत्री, मुन्ना राणा सर हुनुहुन्छ उहाँबाट।
हजुर
त्यहाँबाट म हङकङ आएँ, फेरि हामीलाई अहिले गुरु दिनेश सुब्बाले उयो गरिराख्नु भएको छ होइन।
हजुर
उहाँहरू सायदै उहाँहरू नहुने हो भने हामी यो ठाउँमा हुँदैन। र तपाईँहरू सबै अब मिडियाकर्मीहरूदेखि लिएर दर्शकहरू सबैजनाले हाम्रो गीत सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ। अनि अब मेरो फ्यामिली होइन, उहाँहरूको सपोर्टबाटै म यहाँसम्म आएँ, यही कुरा।
हजुर। पक्कै पनि, किन भन्दाखेरि कुनै पनि मान्छे अगाडि बढ्नको लागि आफ्नो गुरु र आफ्नो फ्यामिली नभइकन त अगाडि बढ्ने चाहिँ एउटा मौका त्यति राम्रो मिल्दैन। र तपाईँले जे जति भन्नुभयो त्यो अति एउटा खुसीको कुरा हो। र सबैभन्दा बढी हामीलाई अहिले आशा गरिरहेका हाम्रा दर्शकवृन्दले आशा गरिरहेका छन् कि हाम्रो रोशा बहिनीले कुनै पनि एउटा आफ्नो गीत चाहिँ आफ्नै भोकलमा गाइदियोस् भन्ने सोचिरहनु भएको छ पक्का पनि हाम्रो दर्शकवृन्दहरूले। त्यसैले मलाई लाग्छ तपाईँलाई एउटा आफूलाई फेभराइट लागेको कुनै पनि गीतको एउटा स्थायी गाइदिन म तपाईँलाई अनुरोध गर्छु।
यतिखेरै त म कुन गीत गाउँ है, हजुरकै शब्दको गाना, हजुरकै शब्दको गाना त्यो कृष्ण भक्त दाई हुनुहुन्छ होइन, सङ्गीतकार, स्वरमा पनि उस्तै हुनुहुन्छ।
हजुर
कृष्ण भक्त दाईले सङ्गीत गर्नुभएको गीत थियो तिमीलाई म भन्ने गीत छ।
हजुर,
त्यो गीत चाहिँ म तपाईँलाई यसो।
अवश्य पनि,
तिमीलाई सम्झे म त कहाँ कहाँ पुगिसकेछु, तिम्रो मायाको गहिराइमा डुबिसकेछु, डुबिसकेछु, तिम्रो मायाको गहिराइमा डुबिसकेछु, डुबिसकेछु, तिमीलाई सम्झे म त।
अवश्य पनि दर्शकवृन्दहरूले हाम्रा गायिका रोशा लिम्बूको स्वरमा पक्कै पनि सुन्नुभयो र तपाईँले इन्जोय लिनुभयो। यो चाहिँ मेरै आफ्नै गीतमा रहेको थियो, जुन चाहिँ मैले धेरै अगाडिदेखि रोशा बहिनीको आवाजमा रेकर्ड गर्ने मैले विचार गरिरहेको थिएँ, जसको सङ्गीत चाहिँ गायक कृष्णभक्त राईले गर्नुभएको छ र उहाँको मेल भोकलमा चाहिँ उहाँको रहेको छ र फिमेल भोकलमा चाहिँ अब रेकर्ड चाहिँ हुन लागिरहेको छ, उहाँको भोकलमा आउनेछ। निश्चित रूपमा यो गीत मन पराउनु हुनेछ भन्ने मलाई लागेको छ र त्यसै भएकोले जहाँसम्म यहाँले फिडब्याक हामीलाई दिनुहुनेछ, प्रतिक्रिया दिनुहुनेछ भन्ने मलाई लागेको छ। अनि यो तपाईँ गीत सङ्गीतमा लागेर नि आफूले कति पाए जस्तो लाग्छ या कति चाहिँ गुमाए जस्तो लाग्छ?
हजुर, पाएँ भन्दा केही पाएको जस्तो लाग्दैन होइन, तर होइन सरी, गुमाएँ भन्दा केही गुमाएँ जस्तो लाग्दैन, पाएँ भन्दा धेरै कुराहरू पाएको छु होइन।
हजुर हजुर
एउटा साङ्गीतिक माहौलमा हाम्रो अब सबै एउटा म्युजिक फ्यामिली जस्तो होइन, एउटा यही लाइनबाट चाहिँ हामी एउटा परिवार जस्तै छौँ होइन।
हजुर
एक अर्काले इज्जत, एक अर्काले हेल्प होइन, हर कुराहरूमा चाहिँ अब एउटा हजुर फ्यामिली मेम्बर जस्तो क्या।
हजुर, सरसहयोग भइरहेको छ।
हजुर, अनि सबैसम्म चिन्ने मौका पाएँ होइन, सबैलाई चिन्छु।
हजुर
अब उहाँहरूले मलाई एक तरिकाले माया गर्नुहुन्छ, मन अब चिनेर रोशा बहिनी भन्दाखेरि पनि खुसी लाग्छ। कहिले नदेखेको मान्छेहरूले चाहिँ रोशा बहिनी भनेर बोलाउँदा नि आफूलाई एकदम होइन प्राउड फिल हुन्छ होइन।
हजुर
यिनै कुराहरू पाएँ, अब अरू त के भनौँ होइन।
हजुर,
अब यो कुराबाट यो लाइनबाट चाहिँ इन्कमिङ दायाँ बायाँ भन्ने कुराहरू त यही नै हो होइन। हजुरहरू पनि अब मिडियामा हुनुहुन्छ, थाहा छँदैछ, त्यही कुराहरू हो। धेरै माया पाएको छु होइन।
अवश्य पनि हाम्रा दर्शकवृन्दहरूले हाम्रा स्वरका धनी रोशा लिम्बूलाई धेरैले माया गरिरहनु भएको छ र अलिकति यो सङ्गीतको माहौललाई छोडेर व्यक्तिगत कुरातिर पनि म जाउँ कि भनेर मैले सोचिरहेको छु होइन। र तपाईँ त एउटा अब सुन्दर गायकको धनी पनि हुनुहुन्छ, अब गायकलाई धेरैले मन पराउँछन् होइन। अनि कसैले चाहिँ अब एउटा तपाईँको फ्यानले चाहिँ होइन रोसाजी म तपाईँसँग चाहिँ प्रेम गर्न चाहन्छु भनेर कसैले अफर गर्यो भने तपाईँ कसरी उसलाई भन्नुहुन्छ?
कसरी भन्ने, अब त्यस्तो फ्यानहरू पनि धेरैजना हुनुहुन्छ होइन, यता मेरो साथीहरू धेरैजना हुनुहुन्छ। पर्पोज गर्ने कुरा भनेको त अब त्यही हो, अब लाइफमा अब सबै कुरा चाहिँ अब सबैलाई यस्तो त्यस्तो मन पराउँछु भन्दा हुन्छ, म नि मन पराउँछु टाइपले चाहिँ हुँदैन होइन। एउटा इनर मनमा हुन्छ नि जुन, अब त्यो चाहिँ हुँदैन।
हजुर,
तर एउटा एज अ साथी होइन, सबैलाई अब माया गर्ने, सबैलाई मन पराउने भन्ने चाहिँ हुन्छ। Thank you.
सबैलाई हुन्छ,
हजुर, उहाँहरूले चाहिँ अब we love you भन्दा मैले पनि हो म पनि तपाईँहरूलाई माया गर्छु स्टेजबाटै सबैलाई भन्ने होइन।
माया गर्छु भनेर
त्यो इन्डिभिजुअल्ली चाहिँ अलिकति त्यसो चाहिँ गर्ने गरेको छैन।
भनेपछि त्यो प्रपोज आयो भने इन्डिभिजुअल चाहिँ अहिले नै तपाईँ भन्न सक्नुहुन्न, त्यसको मतलब?
हजुर हजुर, त्यसो चाहिँ गर्नु ठिक पनि होइन होला जस्तो लाग्छ होइन।
अवश्य पनि दर्शकवृन्द तपाईँहरूले इन्डिभिजुअल्ली तपाईँले गर्न चाहनुभयो भने स्टेजबाट होइन, तपाईँले आफ्नो कलबाट या इमेलबाट गर्न सक्नुहुनेछ, किनभने त्यो भनेको आन्तरिक कुरो हो। त्यसो भएकोले यो प्राविधिक रूपमा तपाईँहरू बढ्नुभयो भने अति उत्तम हुनेछ भन्ने मैले सोचेको छु। र आजको यस कार्यक्रमका हामी अन्तमा छौँ होइन। र यो क्षेत्रमा आउनुहुने जति पनि युवा गायकहरू तपाईँहरू जस्तै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो क्षेत्रमा आउँदाका आफ्नो स्ट्रगलहरू, डिफिकल्टीहरू चाहिँ कसरी सामना गर्ने भन्ने विषयमा आफ्नो सुझाव राखिदिनुहोस् न।
वास्तवमा भन्ने हो भने अहिले पनि म यहाँ छु होइन, हामी नभनौँ, म यहाँ छु, म केही पनि छुइनँ होइन।
हजुर
हाम्रो अझै स्ट्रगल गर्नु धेरै बाँकी नै छ र गरिरहेकी छु होइन।
हजुर
अब अझ नयाँ आउने अब जति पनि न्यू पिँढीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु भने स्ट्रगल त एउटा अब ठाउँमा फर्स्ट नै आउँछ होइन, तर त्योदेखि ब्याक साइडमा स्टडी होइन, म्युजिकप्रति जुन लाइनमा गइन्छ होइन, अभ्यास चाहिँ एकदम हुनुपर्छ, पढेर आउनु पर्यो।
हजुर हजुर।
त्यहाँदेखि लिएर त्यसको पढेर आउने स्ट्रगल आफ्नो ठाउँमा भए तापनि त्यसको ब्याक साइडमा जुन आफ्नो पर्सनालिटी हुन्छ नि, त्यो इमान्दारी होइन, त्यो कुराहरू पनि यसको एकदम प्लस पोइन्ट जस्तो लाग्छ।
भनेपछि गायकले चाहिँ एकदम इमान्दारका साथ अगाडि बढ्नु पर्यो।
हजुर, इमान्दार होइन, अब इमान्दारी त हुनै पर्यो, अनि अभ्यास, पढाइ होइन, यो सब कुराहरू हुनु पर्यो। अब गड गिफ्ट एउटा भोकल जस्तो गायन क्षेत्रमा आउनुहुन्छ भने होइन, त्यो सब कुरा, हजुर, त्यो कुरा सब भएपछि चाहिँ अब एक दिन न एक दिन, अहिले नहोला भोलि नहोला होइन, हजुर हजुर जस्तो मिडियादेखि लिएर सब कुरा अब सङ्गीत कर्मी शब्दकारहरू हुनुहुन्छ उहाँहरू होइन, राम्रो शब्द पाउनुहुनेछ, राम्रो सङ्गीत पाउनुहुनेछ, एक दिन अगाडि आउनुहुनेछ।
अलिकति भोकल पनि हुनै पर्यो। पक्कै पनि। अहिले हाम्रा जुन कार्यक्रम सुनिरहनुभएका, हेरिरहनुभएका दर्शकवृन्दहरूलाई थाहा भयो कि यो सङ्गीत क्षेत्रमा आउनको लागि पक्कै पनि सजिलो छैन भन्ने कुरा हाम्रा गायिका रोशा लिम्बूले बताउनुभयो। र अब हाम्रो यो कार्यक्रम हेरिरहनुभएका विश्वभरका हाम्रा श्रोता तथा दर्शकवृन्दहरूलाई चाहिँ अन्तिम सन्देशको रूपमा तपाईँले भनिदिनुहोस् न केही कुरा।
संसारभरि रहनुभएका यो limbuwanblog.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, मलाई माया गर्ने नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुबा भाइ बहिनी सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने धेरै धेरै माया गर्नुहोला। मै रोशा लिम्बूलाई मात्रै माया गर्नु भन्ने छैन होइन, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस् होइन। अहिले हाम्रो अब अलिकति कम्पेयर गऱ्यो भने हिन्दी गीतहरू, इङ्ग्लिस गीतहरू भन्दा नेपाली गीतहरू एकदम थोरै हेर्ने होइन, अहिलेकै पिँढीहरूले यो गरिरहेछ। यसो नगरिकन सकभर नेपाली गीत सङ्गीतमा रमाइदिनु होला होइन। रोसालाई माया गर्नुपर्छ, मन पराउनुपर्छ भन्ने होइन। यदि मैले नै पनि अब राम्रो गानाहरू गरेँ भने माया गर्नुहुनेछ, त्यो आफ्नै ठाउँमा छँदैछ।
अवश्य पनि।
म यही भन्न चाहन्छु। र तपाईँहरू हजुरलाई, क्यामराम्यान दाईलाई र limbuwanblog.com हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। मेरो दुई शब्द भन्दा पनि धेरै भइसक्यो, धेरै कुराहरू भन्ने मौका दिनुभयो। Thank you so much.
अवश्य पनि। अहिले हामी यस कार्यक्रममा जति पनि अहिले हेरिरहनु भएको छ उहाँहरूलाई पनि हाम्रो limbuwanblogspot.com, हाम्रो प्राविधिक मित्र देवमान तुम्बाम्फे र गायिका रोशा लिम्बू हामी एकसाथ बिदा हुन चाहन्छौँ। नमस्ते, सेवारो।